नमस्ते अनि हार्दिक स्वागत गर्न चाहन्छु। टियु क्रिकेट ग्राउन्डबाट प्रत्यक्ष रूपमा जोडिएको छु। यहाँ चाहिँ के कस्तो कामहरू भइराखेको छ, फ्लडलाइटसँग विशेष अपडेट रहनेछ भने प्याराफिटसँग सम्बन्धित पनि अपडेट रहनेछ। भिडियो हेर्दै राख्नुहोला। दर्शकवृन्द, तपाईँले देखिराख्नु भएको यो कन्ट्रोल प्यानल घरको यो दृश्य हामी तपाईँलाई देखाइराखेका छौँ। काम सकिसकेको छ, यो फिनिसिङ भइसकेको छ भने अब यहाँ माथि चाहिँ ट्रस्टहरू राख्न बाँकी रहेको छ। यहाँ चाहिँ 3वटा जेनेरेटर बस्नेछ। यहाँ माथि अब ट्रस्ट राखिनेछ, काम सकिसकेको छ भने यतापट्टि तपाईँले देखिराख्नु भएको छ फ्लडलाइटको 6वटा फ्लडलाइटको पोलको तार कनेक्सन गरेर चाहिँ यहाँ ल्याइएको छ र यहाँबाट चाहिँ जुन फ्लडलाइटलाई कन्ट्रोल गरिन्छ। यहाँ माथि ट्रस्ट बनिसकेपछि वरिपरि ट्रस्टलाई सेफ दिनको लागि, जेनेरेटरलाई सेफ दिनको लागि चाहिँ तार जालीको कामहरू घेराबन्दी गरिनेछ। र हामी यतापट्टि देख्न सक्छौँ फ्लडलाइटको प्यानल बक्स यो जडान भइराखेको यो दृश्य 24वटा बन्नुपर्नेमा यो पनि लगभग काम अन्तिम चरणमा पुगिसकेको छ। यहाँ चाहिँ नम्बरिङ पनि भइसकेको छ। यो चाहिँ सेट हुन बाँकी रहेको छ भने अगाडि तपाईँले देखिराख्नु भएको यो चाहिँ फिनिसिङ भएर सारिएको यो दर्शकवृन्द, तपाईँले देखिराख्नु भएको यो मेन कन्स्ट्रक्सनको यो गेटको यो फ्लडलाइटको यो दृश्य हामी तपाईँलाई देखाइराखेका छौँ। यहाँ पनि फ्लडलाइटको निर्माण कार्य सुरुवात भएको देखिन्छ। फ्लडलाइटको यो फर्स्ट स्टेपमा राखिने यो फ्लडलाइटको यो पार्टको दृश्य हामी तपाईँलाई देखाइराखेका छौँ। र अरू जानकारी के छ भने हामी यहाँ देख्न सक्छौँ फ्लडलाइटको यो जुन पोलहरू चाहिँ मिलाएर झार्दाखेरि राखिएको रहेनछ। यो जानकारी तपाईँलाई गराएँ। अगाडि पनि यो देखिराख्नु भएको छ, त्यो पछाडि पनि फ्लडलाइटको जुन 1 नम्बर पार्ट जुन फर्स्ट पार्ट देखिराख्नु भएको छ भने यता पनि तपाईँले देखिराख्नु भएको छ पोलहरू जुन झार्ने क्रममा चाहिँ मिलाएर नराखेको कारणले गर्दाखेरि यहाँ अझै केही काम जुन जडान गर्नुपर्ने काम चाहिँ केही ढिला देखिन्छ, किनभने यसलाई व्यवस्थापन गर्न जडान हुने ठाउँमा लग्नको लागि जुन क्रेन र डोजरको सहायताले चाहिँ टाइम लाग्ने हुनाले, बोकेर लग्नुपर्ने हुनाले चाहिँ जुन अलिकति ढिला भएको देखिन्छ। जे होस् काम सुरुवात भएको देखिन्छ। 6 नम्बर पोलको यो काम भइराखेको दृश्य, त्यसपछि 4 नम्बर 5 नम्बरमा पनि कामहरू भइराखेको छ, त्यो पनि जानकारी गराउनेछु। भिडियो हेर्दै रहनुहोला। ग्राउन्डले आफ्नो आकार लिइसकेको छ। कुर्ची जडान भइसकेपछिको यो प्याराफिटको दृश्य हामी तपाईँलाई देखाइराखेका छौँ। एकदमै मनमोहक दृश्य देखिएको छ। केही मात्रामा कुर्सीहरू जडान हुन पनि बाँकी रहेको छ। जति पनि यो नबनेको संरचनाहरू देखिराख्नु भएको छ, यहाँ चाहिँ सेकेन्ड फेजमा निर्माण कार्य सुरुवात हुन बाँकी नै रहेको छ। जुन यो पहिलो फेजको निर्माण कार्य सम्पन्न भइसकेपछि यहाँ सेकेन्ड फेजको निर्माण कार्य सुरुवात हुनेछ। यो जति पनि नबनेका संरचनाहरू देखिराख्नु भएको छ, यहाँ धेरै संरचनाहरू भिआइपी ब्लकहरू बन्न बाँकी रहेको छ। यता पनि तपाईँले देखिराख्नु भएको छ यो टावर, यहाँ पनि सेकेन्ड फेजमा निर्माण कार्य हुन बाँकी रहेको छ। धेरै कामहरू सेकेन्ड फेजमा निर्माण कार्य हुन बाँकी छ। यतापट्टि तपाईँले देखिराख्नु भएको यो 60,000 स्क्वायर फिटको यो दृश्य, कुर्सी जडान भइसकेपछिको दृश्य एकदमै मनमोहक छ भने यो धेरै साथीहरूले चाहिँ कमेन्ट गरिराख्नु भएको थियो, यो अगाडिको जस्ता हट्छ कि हट्दैन भनेर भनिराख्नु भएको थियो। अझै केही टाइम चाहिँ यो हट्दैन। 5 नम्बर फ्लड लाइटको यो दृश्य हामी तपाईँलाई देखाइराखेका छौँ। यहाँ चाहिँ जुन राख्ने कामहरू मिलाएर राख्ने काम चाहिँ सुरुवात भइसकेको छ। तपाईँले देखिराख्नु भएको छ। अब जडान हुन मात्र बाँकी रहेको छ। पहिलो पार्टदेखि जुन पाँचौँ पार्टसम्म फ्लडलाइटको मिलाएर राखिएको यो दृश्य हामी तपाईँलाई देखाइराखेका छौँ। र काम सकभर अब चाँडो छिटो हुने देखिन्छ, किनभने अलिकति यहाँ पानीको प्रब्लमले गर्दाखेरि अलिकति काम ढिलो भइराखेको छ। यो जानकारी तपाईँहरूलाई गराएँ। यो पानी पऱ्यो भने चाहिँ यो लेभल मिलाउन एकदमै गाह्रो हुन्छ, किनभने यो जोड्नु पऱ्यो, एसेम्बल गर्नु पऱ्यो। यो देखिराख्नु भएको छ। यो एसेम्बल गर्दाखेरि चाहिँ यो यहाँ कालो माटो भएकाले चाहिँ यहाँ भाँसिनेछ। तपाईँले यो देखिराख्नु भएको छ। यो यहाँ माथि त अब क्रेनहरू, मेसिनहरूले चाहिँ, मेसिनहरूको सहायताले चाहिँ जोड्नुपर्ने हो। अब यो मेसिनहरू ल्याउँदाखेरि यो सबै यो माटो भाँसिने, हिलाम्मे हुने भएकाले चाहिँ अलिकति कठिनाइ भइराखेको छ। जुन 1 नम्बर फ्लडलाइटको एसेम्बल गर्न 2 दिन लागेको थियो भने अरू ठाउँमा चाहिँ 2 दिनभन्दा बढी लाग्छ, किनभने अरू ठाउँमा मजाको स्पेसहरू पनि छैन र जुन भिरालो जग्गाहरू भएको कारणले गर्दाखेरि केही टाइम लाग्ने गर्दछ। र 1 नम्बर पोल 55 मिटर थियो भने यो चाहिँ 45 मिटर रहनेछ। यो जानकारी तपाईँहरूलाई गराएँ। यो देखिराख्नु भएको यो 5 नम्बर फ्लडलाइटको दृश्य हामी तपाईँलाई देखाइराखेका छौँ। तपाईँले देखिराख्नु भएको छ यो फ्लडलाइट एसेम्बल गर्नको लागि कति जग्गा चाहिन्छ भनेर तपाईँले प्रत्यक्ष रूपमा देखिराख्नु भएको छ। यो जग्गा पर्याप्त मात्रामा भएको ठाउँमा चाहिँ अहिले काम सुरुवात गरेको छ। सम्भवतः यहाँ आज र भोलि चाहिँ यहाँ 4 नम्बर, 5 नम्बर, 6 नम्बरमध्ये कुनै पोलहरू चाहिँ एसेम्बल हुनेछ। दर्शकवृन्द, तपाईँले देखिराख्नु भएको छ यो मेन यो बाटोको यो दृश्य हामी तपाईँलाई देखाइराखेका छौँ। काम किन ढिलो भइराखेको छ भनेर भन्दाखेरि यो बाटोले नै अलिकति समस्या पारिरहेको छ। हिलाम्मे अवस्थामा रहेको यो दृश्य हामी तपाईँलाई देखाइराखेका छौँ। यसरी यो बाटोको अवस्था तपाईँले देखिराख्नु भएको छ। यो बाटोले गर्दा पनि अलिकति काममा ढिलासुस्ती भइराखेको छ। एकदमै यो जति यो ग्राभेल गर्यो त्यति भाँसिने दबिने भएकाले चाहिँ यहाँ ठुल्ठुला मेसिनहरू आवजात गर्न एकदमै कठिनाइ भइराखेको छ। तपाईँले देखिराख्नु भएको यो 60,000 स्क्वायर फिटको यो प्याराफिटको दृश्य हामी तपाईँलाई देखाइराखेका छौँ। यहाँ केही मात्रामा कुर्सीहरू जडान हुन बाँकी रहेको छ। अझै केही टाइम कुर्सी जडान हुन लाग्ने देखिन्छ। ए र बी ब्लकमा कुर्सी जडानको कार्य बाँकी रहेको छ भने तपाईँले अरू ब्लक देखिराख्नु भएको छ। सी ब्लकदेखि एफ ब्लकसम्म कम्प्लिट रूपमा कुर्सी जडान भइसकेको छ। हामी देख्न सक्छौँ एकदमै मनमोहक दृश्य देखिएको छ। बेहुली झैँ सिँगारिएको यो प्याराफिटको दृश्य, कुर्सी जडान भइसकेको दृश्य एकदमै आकर्षण रहेको छ। र धेरै जति हामी पहेँलो कलरको कुर्सी देख्न सक्छौँ भने त्यसपछि कफी कलर, त्यसपछि ओरेन्ज कलर अनि त्यसपछि सेतो निलो गरी कुर्सीहरू जडान भएको देख्न सक्छौँ। धेरै साथीहरूले चाहिँ पहेँलो कुर्सी भनिराख्नु भएको थियो, तर हामी एउटा ब्लकमा चारवटाका दरले चाहिँ निलो कुर्सीहरू देख्न सक्छौँ। एकदमै मनमोहक दृश्य देखिएको छ। यहाँ काम लगभग अन्तिम चरणमा पुगिसकेको छ। रेलिङको काम पनि लगभग सकिसकेको छ भने केही मात्रामा कुर्सी जडान हुन बाँकी छ, नत्र लगभग सबै सकिसकेको छ यहाँको कामहरू। र आज पनि अपडेट दिन चाहन्छु, यो जति पनि यो रुखहरू देखिराख्नु भएको छ यो टियु ग्राउन्डमा, यो एकदमै धराप अवस्थामा रहेको छ। कुन बेला झर्छ, कुन बेला ढल्छ भनेर यो चाहिँ अत्तो पत्तो छैन, किनभने यो बनेको संरचनालाई चाहिँ अलिकति यसले नोक्सानी गर्ने हो कि जस्तो लागिरहेको छ। तपाईँले अगाडि देखिराख्नु भएछ कुनै सुकेको छ। यो एकदमै ठुलो रुख भएको कारणले जरा नहुने भएकाले चाहिँ यो ढल्ने गर्दछ। एक हप्तामा एउटा दुईवटा रुख ढलिराखेको दृश्य देखिराखेका छौँ र हामी कतै देखिराखेका छौँ काम गरिराखेको यो दृश्य पनि हामी देखिराखेका छौँ। कामदारहरू सबै फर्किसक्नु भएको छ भने हामी त्यति कामहरूको दृश्य चाहिँ अब काम गरिराखेको दृश्य चाहिँ हामी देख्न सक्दैनौँ। हामी यो एनपिएल यो ग्राउन्डमा फ्लडलाइटको लाइटसहित मजाले बसेर हामी हेर्न पाउनेछौँ। क्रिकेट प्रेमीहरूको जुन महान उत्सव चाहिँ मङ्सिर 1 गतेबाट सुरु हुँदैछ र यो अहिले नयाँ बनेको प्याराफिटमा जुन फ्लडलाइट बन्दैछ र रातिको दृश्य पनि हामी देख्न सक्छौँ। एकदमै कस्तो होला यो माहौल हामी अनुमान गर्न सक्छौँ। एकदमै रौनक, एकदमै जुन यहाँको उत्सव एकदमै हामी हेर्न आतुर रहेका छौँ। यो पहिलो पटक जुन टियु क्रिकेट ग्राउन्डमा यति ठुलो संरचनामा बसेर हामी जुन यो पहिलो एनपिएल हेर्दैछौँ यो ग्राउन्डमा, यो कुर्सीमा फ्लडलाइटमा बसेर। यो भिआइपी ब्लक पछाडिको दृश्य देखिराख्नु भएको छ। यहाँ चाहिँ लगभग काम सकिसकेको छ भने कलरहरू लगाउने काम केही बाँकी रहेको छ, सरसफाइको कामहरू बाँकी रहेको छ। 2 नम्बर फ्लडलाइटको यो पोलको दृश्यसँगै फ्लडलाइटको बेसको काम पनि भइसकेको छ। यो जति पनि खाली भागहरू देख्न सक्नुहुन्छ, यहाँ चाहिँ पार्किङ एरियाहरू बन्नेछ। यो जानकारी तपाईँहरूलाई गराएँ। र तपाईँले देखिराख्नु भएको छ केही दिन अगाडि चाहिँ यो रुख ढलेको थियो। धेरै साथीहरूलाई याद होला, यो रुखमा चाहिँ धेरै साथीहरूले गेम हेर्नु भएको थियो चढेर। यो चाहिँ एकदमै भाइरल रुखहरू हो, जसमा चारवटा थियो र अब एउटा ढलेर चाहिँ तिनवटा रुखहरू बाँकी रहेको छ। र अलिकति वन विभागले चाहिँ अलिकति यहाँ के गरिरहेको छ भने जुन ढलेको रुखहरू पनि व्यवस्थापन नगर्ने देखिराखेको छ। धराप अवस्थामा रहेको छ यो रुखहरू। यो अगाडि चाहिँ जुन देखाइराखेको तिनवटा छ, यो पनि कुन बेला ढल्ने हो अत्तो पत्तो छैन, किनभने यो बनेको संरचनाहरूलाई धेरै नोक्सान गर्छ यो रुख ढल्यो भने। यो सुकिसकेको अवस्था छ, कुनै एकदमै बुढो भइसकेको छ। सकभर यो वन विभागले पनि यसलाई अलिकति व्यवस्थापन गरे अझ राम्रो हुने थियो, किनभने यो बनिसकेको संरचना अथवा मानवीय क्षति हुने हो कि भन्ने डर लागिरहेको छ। यो सम्बन्धित निकायले अलिकति ध्यान दिएर यो विषयलाई सुनिदिनु पर्यो। तपाईँले देख्न सक्नुहुन्छ यहाँ बाटोको अवस्था जुन हिलाम्मे अवस्थामा रहेको छ भने तपाईँले देखिराख्नु भएको यो 4 नम्बर फ्लडलाइटको यो दृश्य हामी तपाईँलाई देखाइराखेका छौँ। यहाँ चाहिँ हामी देख्न सक्छौँ चारवटा पार्ट रहेको छ। दुईवटा पार्ट चाहिँ यहाँ हामी देख्न सक्दैनौँ किनभने अन्तै जुन यो पोल झारेको कारणले गर्दाखेरि यहाँ ल्याउन जुन कठिनाइ भइराखेको छ हिलामे बाटेको कारणले गर्दाखेरि यो एउटा पार्ट देखिराख्नु भएको छ भने अगाडि जुन पालले छोपेर ढाकिएर राखिएको छ। यो फ्लडलाइटको यो चाहिँ 4 नम्बर फ्लडलाइटको यो दृश्य हामी तपाईँलाई देखाइराखेका छौँ। जग्गा मजाले स्पेस बनाइसकिएको यो दृश्य हामी तपाईँलाई देखाइराखेका छौँ। हिजो चाहिँ यहाँ पाँचैवटा फ्लडलाइटको पार्ट देखिएको थियो भने आज चाहिँ किन दुईवटा फ्लडलाइटको पार्ट देखिएको छैन। अन्त्य झरेको कारणले गर्दाखेरि, नमिलाइकन झरेको कारणले गर्दाखेरि अब यहाँ जुन फ्लडलाइटको यो पोल ल्याउनको लागि अझै केही टाइम लाग्ने देखिन्छ, किनभने यहाँ बाटो एकदमै हिलामे अवस्थामा रहेको छ, पानी परिरहेको अवस्था छ। यो देखिराख्नु भएको यो 4 नम्बर फ्लडलाइटको यो दृश्य हामी तपाईँलाई देखाइराखेका छौँ। यो भिआइपी ब्लकको यो दृश्य हामी तपाईँलाई देखाइराखेका छौँ। लगभग काम अन्तिम चरणमा पुगिसकेको छ भने हामी चाहिँ अहिले यहाँ काम गरिराखेको यो दृश्य देख्न सक्दैनौँ। लगभग कुर्सी जडानको काम पनि अन्तिम चरणमा पुगिसकेको छ भने केही मात्रामा कुर्सीहरू जडान हुन बाँकी रहेको छ। बाँकी रहेको कुर्सीहरू जडान हुन अझै केही टाइम लाग्ने देखिन्छ। यहाँ चाहिँ बाँकी निलो कलरको कुर्सीहरू जडान हुन बाँकी रहेको छ। तपाईँले यो जडान भइसकेको यो कुर्सी चाहिँ निर्माण पक्षले 5 वर्षको वारेन्टी लिएर काम गरेको छ। यो पनि तपाईँलाई जानकारी गराएँ। कुनै कलरहरू जाने टुटफुटहरू भयो भने कम्पनीले 5 वर्षको वारेन्टी लिएर मर्मत गर्नेछ। यो पनि तपाईँलाई जानकारी गराएँ भने यहाँ काम लगभग अन्तिम चरणमा पुगिसकेको छ र बाँकी रहेको केही कामहरू कुर्सी जडान हुन बाँकी रहेको छ भने यहाँ मुनि चाहिँ अहिले प्लास्टरको कामहरू, कलरहरूको कामहरू भइराखेको छ। र यो एनपिएलमा यो मुनि अहिले खेलाडीहरूको लागि ड्रेसिङ रुमहरू र रेस्ट रुमहरू, टोयलेटहरू बन्नेछ भने यो पछाडि पार्किङको कामहरू सुरुवात हुन अझै केही टाइम लाग्नेछ। तपाईँले देखिराख्नु भएको यो एसेम्बल भइसकेको यो 1 नम्बर फ्लडलाइटको यो दृश्य हामी तपाईँलाई देखाइराखेका छौँ। लगभग यो एसेम्बल भइसकेको छ, तयारी भइसकेको छ। यो दृश्य हामी तपाईँलाई देखाइराखेका छौँ। अब केही दिनपछि, केही टाइमपछि यो फ्लडलाइटको पोल उठ्नेछ। यो सबै पोलहरू, छवटै फ्लडलाइटका पोलहरू यसै गरी एसेम्बल गरिसकेपछि मात्र जुन यो उठ्नेछ, किनभने यो उठ्नको लागि क्रेनहरू बाहिरबाट मगाउनु पर्ने भएकाले चाहिँ सबै जडान गरिसक्ने त्यसपछि मात्र उठाउने काम गर्ने भनेर निर्माण पक्षले भनिराख्नु भएको छ। यो देखिराख्नु भएको यो 1 नम्बर फ्लडलाइटको यो दृश्य 55 मिटरको रहेको छ। सबसे हाइटवाला फ्लडलाइटको दृश्य हामी तपाईँलाई देखाइराखेका छौँ। एसेम्बल गरेर सकिसकेको छ र यसरी जुन पालले ढाकिएर राखिएको छ, एकदमै ठुलो छ र अगाडि देखिराख्नु भएको छ फ्लडलाइटको प्यानल बक्स बनिराखेको यो दृश्य तपाईँलाई देखाइराखेको छौँ। पानी परेको कारणले गर्दाखेरि यसलाई अलिकति जुन निर्माण कार्य गर्नको लागि अलिकति समस्या परिरहेको छ। दिनहुँदिन पानी परेको कारणले गर्दाखेरि जुन फ्लडलाइट जडानको काम अलिकति प्रभाव पारिरहेको छ। त्यसो पनि तपाईँले देखिराख्नु भएको छ यो मेन बाटो छ टियुको, यो बाटो पुरै घेरिएको छ। यो तारजाली लगाउने कामहरू भइराखेको छ। दुईवटा लेयरमा गरी यहाँ तारजालीको जुन काम सुरुवात गरेको छ। दर्शकवृन्द, तपाईँले देखिराख्नु भएको यो 1 नम्बर र 2 नम्बर प्याराफिटको दृश्य हामी तपाईँलाई देखाइराखेका छौँ। केही मात्रामा कुर्सीहरू जडान भएको छ भने अझै केही टाइम लाग्ने देखिन्छ कुर्सी जडान हुनको लागि, किनभने सामानहरू नआइपुगेको कारणले गर्दाखेरि अझै टाइम लाग्ने देखिन्छ। यो ए र बी ब्लकमा कुर्सीहरू जडान हुन बाँकी रहेको छ भने हामी अरू ब्लक देख्न सक्छौँ। सी ब्लकदेखि हामी देख्न सक्छौँ डी, ई, एफ ब्लकसम्म चाहिँ कुर्सी जडान भइसकेको छ। यो जानकारी तपाईँलाई गराइराखेका छौँ भने केही टाइम अझै ए र बी ब्लकमा कुर्सीहरू जडान हुन लाग्नेछ। दर्शकवृन्द, तपाईँले देखिराख्नु भएको छ यो भिआइपी ब्लक मुनि यहाँ रेलिङको कामहरू भइराखेको छ। यो भर्याङको यो कामहरू भइराखेको यो दृश्य हामी तपाईँलाई देखाइराखेका छौँ।
यहाँ पनि रेलिङको काम लगभग अन्तिम चरणमा पुगिसकेको छ भने यहाँ अब कलरहरू लगाउने कामहरू हुन बाँकी रहेको छ र यहाँ सरसफाइको कामहरू भइसकेको छ भने अब यो रेलिङलाई चाहिँ फिनिसिङ गर्ने कामहरू भइराखेको यो दृश्य हामी तपाईँलाई देखाइराखेका छौँ। यो भिआइपी ब्लक मुनिको यो दृश्य लगभग काम सकिसकेको छ भने केही मात्रामा कलरहरू लगाउन बाँकी रहेको छ। र देखिराख्नु भएको यो भिआइपी ब्लकको यो मुनिको दृश्य हामी तपाईँलाई देखाइराखेका छौँ। काम चाहिँ केही पनि भएको छैन। यहाँ चाहिँ हिजो अस्ति जे थियो त्यही अपडेट रहेको जानकारी गराउँछु। कुर्सी जडान भएको छैन, नाली सरसफाइ पहिले भएको थियो।